नमस्कार, म शङ्कर प्रसाद बस्ताकोटी यहाँहरूलाई मेरो YouTube channel Real Guide to English Grammar स्वागत गर्दछु। अहिले हामी प्र्याक्टिस मेक्स पर्फेक्ट यो लघु श्रृङ्खला अन्तर्गत रिलेटिभ क्लज पढ्दैछौँ र आज 12औं दिन हामी रिलेटिभ एडभर्ब वाइको बारेमा जानकारी लिनेछौँ। अब रिलेटिभ एडभर्ब why भनेको के हो त? यो वाइ भनेको रिलेटिभ एडभर्ब हो। यसले के गर्छ? कारण जनाउने क्लजको सुरुवात गर्छ र यसले रिजन र यसको कारण के हो त्यसको व्याख्यासँग त्यो नाउनको सम्बन्ध गाँसिदिन्छ। र अब हामीले यहाँ के याद गर्नु पर्यो भने यो वाइ भनेको चाहिँ क्वेसन वर्ड, प्रश्न सोध्ने शब्द होइन यो। जस्तै हेरौँ, the reason why I called you is to invite you to Dashain lunch. अब कारण के हो त? तपाईँलाई यहाँ बोलाउनु पर्ने, मैले तपाईँलाई किन बोलाएको भन्यो भने तपाईँलाई चाहिँ दसैँ लन्चमा निमन्त्रण गरेको, त्यो कारण त्यो हो। अब एङ्कर नाउन रिजन, अब यसमा चाहिँ एङ्कर भनेको लङ्गुरलाई भन्छ, जस्तो जहाजलाई अड्याउने हुन्छ नि, पानी जहाजलाई किनारमा अड्याउने बान्ने, त्यो चाहिँ नाउन के हो त यहाँ रिजन हो। भनेको यो रिलेटिभ एडभर्ब चाहिँ जहिले पनि के हुन्छ त भन्यो भने रिलेटिभ एडभर्ब why जहिले पनि रिजन पछाडि हुन्छ। जस्तो स्ट्रक्चर पहिला रिजन अनि त्यसपछि वाइ अनि सब्जेक्ट अनि भर्ब। जस्तै there are many reasons why tourists love Pokhara. अब यहाँ वाइ ठिक्क कहाँ छ त? रिजनभन्दा पछाडि छ। धेरै कारण छन् टुरिस्टले पोखरा मन पराउनु पर्ने कारण धेरै छन्। जस्तो the heavy rain is the reason why the match was cancelled. त्यो म्याच क्यान्सल हुनुको कारण के हो त? बेसरी पानी पर्नु। अब वाइले के गर्छ? आइडियालाई जोड दिन्छ। जस्तो छुट्टै छुट्टै हुँदा के हुन्छ? I missed the bus, that is the reason भयो। तर जोड्यो that is the reason why I missed the bus. यसरी जोड्नु के हुन्छ? स्वाभाविक पनि हुन्छ, अलिकति प्रोफेसनल पनि देखिन्छ। अब वाइ यो हटाउन पनि मिल्छ। जस्तो हामीले who that माथि हटाएको थियौँ नि, द्याट त होइन, त्यस्तै गरी यहाँ वाइ पनि हटाउन मिल्छ। कहाँ? इन्फर्मल इङ्ग्लिसमा। जस्तो the reason why I like momo is the spices. मलाई मोमो मनपर्ने कारण के हो त? अचारको कारणले। अब यसमा वाइ हटाइदिए पनि हुन्छ। The reason why नगरिकन the reason I like momos is the spices गरे पनि भयो। दुइटै वाक्य शुद्ध हुन्छ, तर फरक के हुन्छ त भन्यो भने वाइ हटाएको चाहिँ प्राय बोलीचालीको भाषामा बढी देखिन्छ। वाइको सट्टामा फर which प्रयोग गर्यो भने के हुन्छ? फर्मल इङ्ग्लिस हुन्छ। जस्तो इन्फर्मलमा the reason why he left his job was to find another better job. उसले आफ्नो काम छोड्नुको कारण के हो? अर्को राम्रो जब पाउन भनेर। अब फर्मलमा के हुन्छ त? The reason वाइको सट्टामा फर which गर्ने, for which he left his job was to find another better job. अब यहाँ the reason that he left his job was to find another better job, यो पनि सम्भव हुन्छ। तर यहाँ फर्मल यो फर which चाहिँ के हुन्छ त? बढी फर्मल देखिन्छ र यो आइएलटिएस जस्ता परीक्षामा अथवा एकाडेमिक राइटिङहरूमा चाहिँ हामी यसको प्रयोग गर्छौँ फर विचको। अब नेपाली प्रसङ्गमा हामीले केही उदाहरण हेरौँ। The monsoon is the reason why flights to Lukla are often delayed. लुक्लाको flight cancel हुने कारण के हो? मनसुन, बर्खा। There is no reason why we can't finish this work today. यो काम हामीले आजै सक्छौँ भन्ने गर्न सक्दैनौँ भन्ने कुरामा कुनै कारण छैन, अर्थात् सक्छौँ। The reason why she is learning English is to work in tourism. उनले अङ्ग्रेजी सिक्नुको कारण के हो? उनी पर्यटन क्षेत्रमा काम गर्न चाहन्छ। The reason why many students move to Kathmandu. This is the reason why many students move to Kathmandu. धेरै विद्यार्थी काठमाडौँ जाने कारण यही हो। अब यहाँ ब्राकेटमा राखेको वाइलाई हामीले राखे पनि हुन्छ, हटाउँदा चाहिँ बढी के हुन्छ त? अलिक कमन बोलीचालीको भाषा जस्तो बुझिन्छ। अब हामीले एउटा गल्ती चाहिँ गर्नै हुँदैन। त्यो गल्ती के त भन्यो भने वाइ र because सँगसँगै प्रयोग गर्ने। जस्तो the reason why I am late is because I missed the bus, यो गर्नु हुँदैन। वाइ पनि because पनि प्रयोग गर्नु हुँदैन। बरु के गर्ने? The reason I am late is that I missed the bus गरे पनि भयो, अथवा I am late because I missed the bus. अब यहाँ वाइ र because सँगसँगै प्रयोग नगर्नुहोस्।
अब एउटा एडभान्स टिप, why क्लजमा हामी कहिलेकाहीँ के हुन्छ, should पनि प्रयोग गर्छौँ। विशेष गरेर यो चाहिँ औपचारिक अङ्ग्रेजीमा, फर्मल इङ्ग्लिसमा हामीले why क्लजमा should प्रयोग गरे हुन्छ। जस्तै there are good reasons why the festival should be postponed. अब यो फर्मल इङ्ग्लिस भयो। यसले के जनाउँछ? आश्चर्य, सरप्राइज, क्रिटिसिजम, आलोचना, एक्सपेक्टेसन, आशा र कमन यो फर्मल राइटिङमा बढी प्रचलन हुन्छ यो should. अब why प्रयोग गरेर तलका वाक्यलाई जोड्नुहोस्। त्यहाँ ब्राकेटमा पनि दिएको छ शब्दहरू। 1, he moved to Kathmandu. He moved to Kathmandu. अब यहाँ कारण दिनुहोस्। के गर्ने? The reason why he moved to Kathmandu was to find a better job. उसले काठमाडौँ जानुको कारण के हो? राम्रो जब भेट्न। The reason why he moved to Kathmandu was to find a better job. अब अर्को 2, Nepal is a landlocked country. That is the reason we have no sea. यसलाई कसरी जोड्ने? Nepal is a landlocked country, which is the reason why we have no sea गरे पनि भयो, अथवा that is the reason we have no sea गरे पनि भयो। Nepal is a landlocked country, that is the reason we have no sea. तिनमा I didn't tell her the secret. There are many reasons. अब यसलाई कसरी जोड्ने? There are many reasons why I didn't tell her the secret. अब अर्को 4 नम्बरमा you are upset, tell me the reason. अब यसलाई के गर्ने? सजिलो, tell me the reason why you are upset, अथवा tell me the reason you are upset मात्रै गरे नि भयो। यो अलि बढी के हुन्छ, बोलीचालीको भाषा जस्तो हुन्छ। अब नेक्स्ट, अब संक्षेपमा why के हो? रिलेटिभ एडभर्ब हो र यो कहाँ प्रयोग हुन्छ? रिजन शब्द पछाडि प्रयोग हुन्छ र यसले मोटिभ अथवा कज जनाउँछ र प्राय इन्फर्मल इङ्ग्लिसमा यो why पनि हटाइन्छ, तर फर्मल इङ्ग्लिसमा वाइको सट्टामा फर which प्रयोग गर्नुपर्छ। अब हामीले एउटा गल्ती के गर्न हुँदैन, रिजनभन्दा पछाडि why अनि because सँगसँगै प्रयोग गर्न हुँदैन। जस्तै के गर्नु पर्यो, पहिला रिजन गर्यो, बरु why optional बोलीचालीको भाषामा नराखे पनि हुन्छ, अनि सब्जेक्ट अनि भर्ब प्रयोग गर्ने। तपाईँहरू मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस् र हेर्नुहोस्। र अर्को दिन हामी रिलेटिभ क्लजमा प्रिपोजिसन क्लजको अन्तिममा प्रयोग गर्ने भन्ने विषयमा थप जानकारी लिनेछौँ। धन्यवाद।